Hey guys, welcome to my new video. आज चाहिँ हामीले चाहिँ एउटा वायरलेस टेस्टर बनाउँदैछौँ। यो चाहिँ अनलाइन मार्केटमा नै पाउँछ, तर एकदम महँगो हुन्छ यो चाहिँ। त्यही भएर मैले चाहिँ आज यसको भिडियो बनाऊँ कि भनेर चाहिँ हजुरहरूमा आज भिडियो बनाउँदैछु। र यो बनाउनुलाई चाहिँ हामीलाई चाहिँ एउटा यो BC547 ट्रान्जिस्टर चाहिन्छ। यसको चाहिँ मैले एउटा लेगलाई माथि मोडेको छु र यो दुईटालाई चाहिँ मैले साइड साइडमा मोडेको छु। र यस्तै गरेर हामीलाई चाहिँ यो चाहिँ 3 पिस चाहिन्छ र एउटा एलइडी चाहिन्छ है त। अब चाहिँ हामीले सुरु गरौँ है त। यो बनाउनको लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसरी कनेक्सन गर्नुपर्छ। यो चाहिँ हाम्रो एन्टिना हुन्छ र यसलाई यहाँ यसरी र फेरि यसलाई चाहिँ यहाँ यसरी जोड्नुपर्छ र यसलाई चाहिँ प्यारलली कनेक्ट गरेर यो एलइडीको यो नेगेटिभ पोइन्टलाई चाहिँ हामीले यहाँ यसरी जोड्नुपर्छ र यो पोइन्ट र यो पोइन्ट चाहिँ हाम्रो चाहिँ इनपुट हुन्छ है त। ल अब सुरु गरौँ है त। ल यो चाहिँ हाम्रो सोल्डिङ भइसकेको छ। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ यसरी सोल्डिङ गर्नुपर्छ। हजुरहरूले चाहिँ यसलाई चाहिँ जिरो पिसीमा पनि हाल्न सक्नुहुन्छ र म चाहिँ हजुरहरूलाई यो सर्किटको डायग्राम देखाउनको लागि मात्रै यसरी गरेको। मैले पनि अहिले पछि चाहिँ यसलाई पनि जिरो पिसीमा फिट गर्छु है त। हजुरहरूले चाहिँ जिरो पिसीमा फिट गर्दा एकदम राम्रो हुन्छ। र हजुरलाई पिसिबी डिजाइनिङ आउँछ भने चाहिँ जेएलसी पिसिबी भन्ने एउटा वेबसाइट छ, त्यहाँ गएर पनि चाहिँ हजुरहरूले चाहिँ पिसिबी बनाउन पनि सक्नुहुन्छ है त। यो चाहिँ हाम्रो सोल्डिङ भइसकेको छ र अब चाहिँ हामीले चाहिँ यो लाइनलाई चाहिँ हामीले चाहिँ फुल्ली प्यारलली कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यो कपर वायर युज गरेको छु। यो कपर वायरको चाहिँ हामीले चाहिँ यो लेमिनेसन हटाउनुपर्छ। लेमिनेसन हटाइएन भने चाहिँ फेरि हाम्रो कपर वायर चाहिँ इन्सुलेटेड हुन्छ, त्यही भएर यहाँबाट इलेक्ट्रोनहरू पास हुँदैन। त्यही अनि इलेक्ट्रोन पास नभएपछि चाहिँ हाम्रो यहाँबाट दिएको ब्याट्रीको इनपुट पनि फ्लो हुँदैन। ल यो चाहिँ हाम्रो भइसकेको छ। यसलाई चाहिँ मैले यहाँबाट यति कट गरिदिन्छु। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँबाट यहाँ राखेर प्यारलली कनेक्ट गर्छौँ। पहिला हामीले यसलाई फ्लक्स लगाउँछौँ यसमा अलिकति। यो यहाँ भयो र अब यो पोइन्टलाई लिएर आएर हामीले यहाँ जोड्छौँ।
एक्स्ट्रा पोइन्ट जुन छ यो एक्स्ट्रा पोइन्टलाई चाहिँ मैले कट गरिदिन्छु। अब चाहिँ हामीले चाहिँ एलइडीको कनेक्सन गर्नुपर्छ। यो एलइडीको जुन यो रेजिन बाहिरको यो रेड कलरको रेजिनभित्र यो मोटो पोइन्ट छ, यो चाहिँ हाम्रो नेगेटिभ हुन्छ र यो मसिनो पोइन्ट चाहिँ हाम्रो चाहिँ पोजिटिभ हुन्छ है त। यो नेगेटिभ पोइन्टलाई चाहिँ हामीले चाहिँ यसरी राख्छौँ र अब यो चाहिँ हाम्रो चाहिँ पोजिटिभ इनपुट र यो चाहिँ हाम्रो नेगेटिभ इनपुट हुन्छ। र मेन कुरो अब चाहिँ हामीले चाहिँ त्यहाँ एउटा एन्टिना टाइपको बनाउनुपर्छ एक कपर वायरको। हजुरहरूले अलि मोटो कपर वायर पनि लिन सक्नुहुन्छ। मैले चाहिँ यो रेडी पारिसकेको थिएँ अघि नै, मैले चाहिँ यसैलाई यहाँ फिट गर्छु। यो चाहिँ हाम्रो रेडी भइसकेको छ। र हजुरहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्छ भने हजुरहरूले यसलाई चाहिँ यहाँ एउटा 9 भोल्टको ब्याट्री जसमा चाहिँ फुल चार्ज छ हो, त्यो ब्याट्रीले चाहिँ चलाउन खोज्नुहुन्छ भने चाहिँ यसमा चाहिँ यहाँ एउटा 220 ओमको रजिस्टर हाल्नुपर्छ। यदि हजुरहरूको 9 भोल्ट अथवा 3.7 भोल्टको ब्याट्रीमा फुल चार्ज छैन भने चाहिँ हजुरले चाहिँ यहाँ नहाल्न पनि सक्नुहुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ अहिले हालिनँ है त। यहाँ म चाहिँ यसलाई चाहिँ 9 भोल्टको ब्याट्रीबाट चलाउँछु जसमा चाहिँ चार्ज चाहिँ 6 भोल्ट समथिङ छ। हजुरहरूले 3.7 भोल्टबाट चलाउँदै हुनुहुन्छ भने यो रजिस्टर चाहिँ नहाल्दा पनि हुन्छ है त। र यो एलइडीको यो पोइन्टलाई चाहिँ हामीले चाहिँ यहाँ पोजिटिभतिर जोड्छौँ र यो ट्रान्जिस्टरको यो लास्टको लेग जुन छ यो लास्टको यो लेगलाई चाहिँ हामीले चाहिँ ब्याट्रीको नेगेटिभमा कनेक्ट गर्छौँ है त। ल यो चाहिँ हाम्रो रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ एलइडी ग्लो भएको छैन। जब मैले यहाँ टच गरेँ हाम्रो शरीरमा भएको हल्का फुल्का इलेक्ट्रोनहरू हुन्छ, त्यो इलेक्ट्रोनले गर्दा चाहिँ मैले जब यहाँ छोड्छु तब चाहिँ हाम्रो एलइडी ब्लिङ्क भइरहेको छ। र अब चाहिँ मैले चाहिँ यसको नजिक जब नजिक नजिक लान्छु तब हाम्रो चाहिँ यहाँबाट स्ट्याटिक इलेक्ट्रिसिटी पास भइरहेको हुन्छ। त्यसको स्ट्याटिक इलेक्ट्रिसिटीलाई चाहिँ यसले चाहिँ डिटेक्ट गरेर यो एलइडी चाहिँ ग्लो भइरहेको छ है त। हेर्न सक्नुहुन्छ। जब मैले यसको लाइन अफ गर्छु तब चाहिँ हाम्रो चाहिँ अटोमेटिकल्ली यो बन्द हुन्छ। हेर्न सक्नुहुन्छ फेरि ग्लो भइसक्यो। अब चाहिँ मैले चाहिँ यसलाई चाहिँ एउटा 0 पिसीमा फिट गर्छु, किनभने यसरी राख्दाखेरि यो अलि नराम्रो पनि देखिन्छ र सर्ट सर्किट हुने चान्स पनि धेरै हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ 0 पिसीमा फिट गर्छु है त। ल हेर्न सक्नुहुन्छ मैले चाहिँ यसलाई चाहिँ यहाँ 0 पिसीमा फिट गरिसकेको छु। यदि हजुरहरूलाई चाहिँ यो सर्किट डायग्राममा हल्का कन्फ्युजन छ भने म चाहिँ सर्किट डायग्राम पनि हजुरहरूलाई प्रोभाइड गरिदिन्छु है त। अब चाहिँ हामीले चाहिँ यत्तिकै यसलाई राखेर हुँदैन, यसलाई चाहिँ पिभिसी सिटको यस्तो पिभिसी सिटको बोर्डमा चाहिँ हामीले चाहिँ फिट गर्नुपर्छ। म चाहिँ हजुरहरूलाई यसको बोर्ड बनाएर हजुरहरूलाई देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ बोर्ड बनाइसकेको छु र मैले यो चाहिँ किन राखेको हो भन्ने कुरो हजुरहरूलाई यो भिडियोमा लास्टतिर थाहा भइहाल्छ। र यो अर्को बोर्डमा पनि मैले थुप्रै होलहरू पारेको छु, यो पनि किन पारेको हजुरहरूलाई भिडियोको लास्टतिर थाहा भइ नै हाल्छ है त। भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा हेर्नु होला, नत्र फेरि हजुरहरूलाई चाहिँ सर्किट डायग्रामहरूमा हल्का कन्फ्युजन हुन्छ, त्यही भएर चाहिँ भिडियो स्किप नगर्नु होला है त। हामीले चाहिँ अघि चाहिँ यो स्प्रिङ टाइपको हालेको थियौँ, अब चाहिँ हामीले चाहिँ स्प्रिङ टाइपको एन्टिनालाई चाहिँ निकालिदिन्छौँ है त। यो स्प्रिङ टाइपको एन्टिना जुन छ यसलाई चाहिँ हामीले चाहिँ हाल्दैनौँ, किनभने यो हामीले त यो सर्किटलाई त हामीले त यो बडीभित्र फिक्स गर्नेवाला छौँ नि त। त्यही भएर चाहिँ हाम्रो चाहिँ यो सर्किट डायग्राम सर्किटमा चाहिँ यो हामीले यसरी हाल्यो भने चाहिँ हाम्रो चाहिँ यहाँबाट यो पास हुँदैन र हल्का नराम्रो पनि देखिन्छ। त्यही भएर चाहिँ मैले चाहिँ एउटा कपर वायरको चाहिँ मोटो ऊ बनाएर हल्का यहाँ पेन्ट गरिदिएको छु र यसलाई चाहिँ हामीले चाहिँ यहाँ यसरी हाल्छौँ। र यहाँ चाहिँ मैले 5 mm को होल पनि बनाएको छु एउटा, यहीँबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ इन्सर्ट गर्छौँ यसरी र यसलाई चाहिँ हामीले चाहिँ यहाँ यसरी कनेक्ट लागि चाहिँ मैले चाहिँ हल्का मसिनो एउटा जम्पर वायर युज गर्छु। हजुरहरूले कपर वायर युज पनि गर्न सक्नुहुन्छ है त। कपर वायर युज गर्दा एकदम बेस्ट हुन्छ। हेर्न सक्नुहुन्छ, जम्पर गर्नको लागि चाहिँ मैले यो कपर वायरको माथिको कोटिङ हटाइदिइसकेको छु। अब चाहिँ यसलाई चाहिँ हामीले डबल पार्छौँ र यसरी बटार्छौँ। त्यहाँबाट यो एक्स्ट्रा जुन यो एक्स्ट्रा भाग छ यसलाई चाहिँ हामी कट गर्छौँ र यसलाई चाहिँ हामीले चाहिँ यहाँ यसरी सोल्डिङ गर्छौँ है त। ल, यो चाहिँ हाम्रो यहाँ सोल्डिङ भइसकेको छ। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ भित्रपट्टि सोल्डिङ गर्छौँ है त। ल, यो भित्र पनि हाम्रो सोल्डिङ भइसक्यो। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ सोल्डिङ गर्नुपर्छ यसरी। यसलाई चाहिँ यहाँ हल्का मोडेर यो पोइन्ट जुन छ, मैले पहिला चाहिँ यहाँ पछाडि चाहिँ मैले चाहिँ सानो मसिनो कपर वायरलाई यहाँ फिट गरेर यहाँनिर बनाएको छु। ठ्याक्कै यो मिडलमा पर्छ नि त हाम्रो, त्यही भएर चाहिँ मैले चाहिँ यहाँ बनाएको छु। अब चाहिँ हामीले चाहिँ यहाँ सेट गर्नुपर्छ। ल, यो चाहिँ हाम्रो यहाँ फिट भइसकेको छ। अब चाहिँ हाम्रो चाहिँ यो एन्टिना हल्का हल्लिरहेको छ। यो एन्टिनालाई पनि हामीले चाहिँ फिक्स गर्छौँ ग्लु लगाएर। ल, यो चाहिँ हाम्रो फिक्स भइसक्यो। र अब चाहिँ हामीले चाहिँ यहाँ एउटा स्विचको कनेक्सन गर्नुपर्ने हुन्छ। स्विचको लागि चाहिँ मैले चाहिँ यहाँ यस्तो स्विचलाई चाहिँ यहाँ हालेर यो साइडमा चाहिँ हल्का हाइटी बनाइदिएको छु, किनभने हामीले चाहिँ यसलाई चाहिँ यहाँ यसरी फिक्स गर्ने हो। त्यही भएर हामीले यहाँ डाइरेक्टली ग्लु लगाउँदा चाहिँ हाम्रो यो बटनको बिचको जुन ग्याप छ यो ग्यापमा गएर चाहिँ ग्लु पऱ्यो भने हाम्रो चाहिँ यो जाम हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ यो टेक्निक लगाएको हो। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ यसरी फिट गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ हामीले चाहिँ यहाँबाट हल्का लामो वायरलाई चाहिँ यहाँबाट लिएर आउनुपर्छ है त। त्यसको लागि चाहिँ मैले चाहिँ यो वायर लिएको छु। अब यो वायरलाई चाहिँ हामीले चाहिँ यहाँ यसरी फिट गर्छौँ। मैले चाहिँ यसलाई एकचोटि निकालेँ र अब चाहिँ मैले चाहिँ यसको यो वायरलाई चाहिँ मैले चाहिँ यहाँनिर हटाइदिन्छु। यहाँ चाहिँ मसिनो खालको वायर हाल्छु मैले चाहिँ। ल, यो हाम्रो भइसक्यो। र अब चाहिँ हामीले चाहिँ यो वायरमा चाहिँ फ्लक्स एड गर्छौँ। त्यसपछि गएर वायर एड गर्छौँ र यसलाई यहाँ त्यसपछि गएर यो अर्को वायरलाई पनि हामीले यस्तै नै गर्छौँ र यसलाई चाहिँ यहाँ कनेक्सन गर्छौँ।
यो वायरलाई कनेक्ट गरिसकेको छु, एक्स्ट्रा वायरलाई। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो भित्र फिट गर्नुपर्छ है त। अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यो स्क्रु यहाँनिर यसरी फिट गर्नुपर्छ। यहाँ ग्लु एड गर्दै अब यस्तै गरेर हामीले यतापट्टि पनि ग्लुलाई एड गर्नुपर्छ। यो चाहिँ हाम्रो एड भइसकेको छ। ल हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ चाहिँ वायरहरू कनेक्सन गरिसकेँ, सबै भइसक्यो। अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ यो ब्याट्री युज गर्नुपर्छ। यो ब्याट्रीमा चाहिँ मेरो 9 भोल्टको ब्याट्री हो, तर फुल चार्ज छैन, त्यही भएर चाहिँ मैले यहाँ रेजिस्टर हालेको छैन। हजुरहरूले चाहिँ 9 भोल्टको फुल चार्ज भएको ब्याट्रीले युज गर्नुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ यहाँ चाहिँ 220 ओमको रेजिस्टर हाल्नुपर्छ। यो एलइडीको यो पोइन्टमा, पोजिटिभको पोइन्टमा चाहिँ 220 ओमको रेजिस्टर हाल्नुपर्छ। र मैले चाहिँ यो ब्याट्रीमा फुल चार्ज छैन, त्यही भएर अहिलेलाई हालिनँ। पछि मैले यो ब्याट्री चेन्ज गर्ने बेलामा मैले फेरि रजिस्टर हालेर युज गर्छु। त्यो रजिस्टर हालेर युज गर्दा चाहिँ अलि हाम्रो राम्रोसँग पनि वर्क गर्दैन, किनभने सही भोल्टेज पुग्दैन, त्यही भएर चाहिँ हाम्रो राम्रोसँग काम गर्न सक्दैन यसले। हुन त रजिस्टर नहालेकै राम्रो हुन्छ है त। ल मैले चाहिँ यहाँ फ्लक्स एड गरिसकेँ। अब चाहिँ यहाँ सोल्डिङ गर्छौँ हामीले। ल यो चाहिँ हाम्रो चाहिँ यहाँ सोल्डिङ भइसकेको छ। र अब चाहिँ हामीले चाहिँ यहाँ ब्याट्रीको कनेक्सन गर्नुपर्छ, पोजिटिभ नेगेटिभको ख्याल गरेर। यो चाहिँ हाम्रो पोजिटिभ हुन्छ, यो चाहिँ नेगेटिभ हुन्छ। र यो सर्किटको चाहिँ यो पोजिटिभ हो र यो चाहिँ नेगेटिभ हो है त। यसलाई चाहिँ यतापट्टि यसरी, ल यो चाहिँ हाम्रो कनेक्सन भइसक्यो। अब चाहिँ हामीले चाहिँ यो सर्किटहरूलाई चाहिँ यहाँभित्र फिट गर्छौँ यसरी, र यसलाई चाहिँ हामीले चाहिँ यहाँ माथिबाट प्याकिङ गर्छौँ। यो होल चाहिँ मैले किन बनाएको भने यहाँभित्र जब एलइडी ग्लो हुन्छ तब चाहिँ हाम्रो चाहिँ यहाँ एलइडी ग्लो भएको देखियोस् भनेर चाहिँ मैले यहाँ होल बनाएको यो। र यिनीहरू यो होलहरू चाहिँ मैले किन बनाएको भन्दा अब चाहिँ मैले चाहिँ जस्तै अब यसमा ब्याट्री सक्यो, मैले त्यो ब्याट्री चेन्ज गर्नुपर्छ। त्यो ब्याट्री चेन्ज गर्नको लागि हामीले चाहिँ यहाँ सुपर ग्लुले सेट गरायौँ भने चाहिँ हामीले यो निकाल्दाखेरि यो पिभिसीको जुन सिट छ यो सिट चाहिँ यहाँ क्र्याक हुने सम्भावना हुन्छ। त्यही भएर चाहिँ म चाहिँ यहाँ स्क्रु हाल्ने सोचेको छु। हजुरहरूले डाइरेक्टली यसलाई चार्जेबल पनि बनाउन सकिन्छ, तर यो चार्जेबल बनाउँदा चाहिँ धेरै खर्च हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ अहिले चाहिँ यहाँ ब्याट्री चेन्ज गर्ने बनाएको हो। हजुरहरूले चार्जेबल बनाउँदै हुनुहुन्छ भने चाहिँ यसलाई चाहिँ डाइरेक्टली सुपर ग्लु सेट। मैले चाहिँ यसमा हाल्नको लागि चाहिँ यस्तो खाले स्क्रु लिएको छु। यो चाहिँ मैले पुरानो हिटसिङ्कहरूबाट निकालेको हो, जहाँ ट्रान्जिस्टरलाई चाहिँ यहाँ यो स्क्रुले चाहिँ सेट गरेर राखेको हुन्छ। र यहाँ चाहिँ मैले यसलाई हालेँ। त्यसपछि गएर अब चाहिँ हामीले चाहिँ यहाँ एउटा सानो होल बनाउनु पर्छ है त। मैले चाहिँ यहाँ होल गर्नलाई चाहिँ 3 mm को बिट युज गरेको छु। र अब चाहिँ मैले चाहिँ होल गर्छु है त। ल यहाँ चाहिँ होल भइसक्यो। अब चाहिँ हामीले चाहिँ यहाँ स्क्रुलाई फिट गर्नुपर्छ। ल यो चाहिँ स्क्रु फिट भइसक्यो। अब फेरि हामीले चाहिँ अघि पनि टेस्टिङ गरेका थियौँ, अहिले पनि हामीले फेरि टेस्टिङ गर्छौँ है त। यसको चाहिँ मैले चाहिँ टेस्टिङ गर्नको लागि चाहिँ फेरि यो सोल्डिङ आइरन लिएर आएको छु। र यो सोल्डिङ आइरनमा चाहिँ मैले यहाँ बटन दाबिसकेको छु। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो एलइडी ग्लो भइसकेको छ। हेर्न सक्नुहुन्छ जब मैले टाढा लिएर आएँ आफै यो बत्ती निभेको छ।
सेयर गरेँ। मेरो च्यानललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब सबै गरिदिनु होला है त।